नमस्कार, सुस्वागतम। सनातन हिन्दू परम्परा अनुसार प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने पर्वलाई कुशे औंशी पर्व भनिन्छ। यस दिनलाई बाबुको मुख हेर्ने दिनका रूपमा अर्थात् पिता सम्मान दिवसको रूपमा समेत मनाइन्छ। कुशे औँसीका दिन छोराछोरीहरूले आफ्ना बाबुलाई विशेष मान सम्मान र आदर प्रकट गर्दै उनलाई मनपर्ने फलफुल, मिठाई र भोजन गराई बाबुको मुख हेर्ने र बाबुबाट आशीर्वाद अर्थात् ब्लेसिङ लिने प्रचलन रहेको छ। हिन्दू धार्मिक परम्परा अनुसार यस दिन छोराछोरीहरूले आदरपूर्वक बाबुलाई मनपर्ने भोजन गराई बाबुको आशीर्वाद प्राप्त गरेमा जीवनमा अपार सुख समृद्धि मिल्ने धार्मिक विश्वास रहेको छ। यस दिन बाबु नहुनेहरूले पवित्र स्थानमा गई दिवंगत बाबुको नाममा श्रद्धा, तर्पण र सिधादान गर्नाले पितृको कृपा प्राप्त हुने र पुण्य फल मिल्ने विश्वास गरिन्छ। यस दिन काठमाडौँको गोकर्णेश्वर, सुनसरीको बराह क्षेत्र, चितवनको देवघाट आदि स्थानमा बाबुको नाममा श्राद्ध, तर्पण र सिधादान गर्नेहरूको ठूलो भिड लाग्ने गर्दछ। अमावस्या तिथिका स्वामी पितृ हुन्छन्, त्यसैले औँसीको दिन पितृकार्यको लागि उत्तम मानिन्छ। अझ भाद्रकृष्ण औँसीका दिन पितृहरूको लागि विशेष महत्त्वपूर्ण दिन मानिन्छ। यस दिन दिवंगत आत्माको नाममा श्राद्ध, दान, तर्पण गर्नाले विशेष पुण्य फल मिल्दछ। हिन्दू परम्परा अनुसार पितृदेव भव भन्ने धार्मिक मान्यता अनुसार आजको दिन छोराछोरीहरूले आफ्ना जन्म दिने बाबुलाई विशेष मान सम्मान गर्ने प्रचलन रहेको छ। कुशे औंशी अर्थात् भाद्र कृष्ण औँसीको अर्को महत्त्वपूर्ण कुरा घर घरमा कुश भित्र्याउनु पनि हो। सनातन हिन्दू धर्ममा देवकार्य, पितृकार्य लगायत सबै धार्मिक तथा पवित्र कार्यमा कुशको अत्याधिक महत्त्व रहेको छ। कुश बिना कुनै पनि धार्मिक कार्य सम्पन्न हुँदैन। कुशलाई भगवान विष्णुको प्रतीकको रूपमा मानिन्छ। यस दिन विधिपूर्वक उखेलेर ल्याएको कुशलाई वर्ष दिनसम्म धार्मिक कार्यमा प्रयोग गर्न सकिन्छ। आजको दिन घरमा कुश राखेमा घर परिवारको रक्षा हुनुको साथै पापमुक्त होइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यसैगरी आजको दिन ब्राह्मणहरूद्वारा विधिपूर्वक छेदन गरी ल्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुन्छ भन्ने धार्मिक मान्यता समेत रहेको छ। यस वर्ष कुशे औंशी तथा बाबुको मुख हेर्ने दिन 2082 भाद्र 7 गते अर्थात् अगस्त 23 2025 शनिबारको दिन पर्न गइरहेको छ। सनातन हिन्दू परम्परा अनुसार यस दिन बिहान नित्य कर्म गरी नुहाई धुवाई तथा सरसफाई गरी बिहानको समयमा मन्त्रोच्चारण गरी विधिपूर्वक कुश घरमा सङ्ग्रह गरी राख्ने परम्परा रहेको छ। कुशे औँसीका दिन विधिपूर्वक कुश सङ्ग्रह गर्न बिहानको समयमा कुश रोपेको बारीमा गई उत्तर वा पूर्वतर्फ फर्किएर सर्वप्रथम मन्त्र उच्चारण गरी कुशको प्रार्थना गर्नुपर्दछ। मन्त्र यस प्रकार रहेको छ। ओम विरिञ्चिना सोहोत्पन्न परमेष्टि निसर्गजः नुदः सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। ओम विरिञ्चिना सहोत्पन्न परमेष्टि निसर्गजः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। यो मन्त्र उच्चारण गरी कुशको प्रार्थना गरेपछि पुनः ओम हुम फट स्वाहा भन्ने मन्त्र उच्चारण गरी कुशको फेदमा समाएर उखेल्नु पर्दछ। अब हामी बाबुको मुख हेर्ने दिन अर्थात् पिता सम्मान दिवसको ज्योतिषीय महत्त्वको बारेमा जानौँ। ज्योतिष शास्त्र अनुसार सूर्यलाई पिता, मान सम्मान, आत्मबल, सरकार, राजनीतिक, स्वास्थ्य, ऊर्जा, उच्च पद प्रतिष्ठा आदिको कारक मानिन्छ। बाबुको सेवा र मान सम्मान गरी खुसी पार्नाले सूर्य बलवान हुन्छ, जसबाट व्यक्तिलाई सूर्यको शुभ फल मिल्दछ। जीवनमा सूर्यको कारकत्व रहेका उल्लेखित क्षेत्रमा सफलता प्राप्त हुन्छ। त्यसैले जन्म दिने बाबुको सम्मान गर्नु सामाजिक धार्मिक दृष्टिकोणको साथै ज्योतिषीय दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिन्छ। स्वयं आफ्नो प्रगतिको लागि पनि पितालाई खुसी पार्ने कार्य यस दिनमा मात्र सीमित नगरी सकेसम्म सधैँ गर्ने गरौँ। कुशे औंशी एवं पिता सम्मान दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना। भिडियो इन्फर्मेटिभ लागेमा एक लाइक गर्नुको साथै च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। जय श्रीराम।